सबैजना भेट हुँदैछन् कोही नहुने गाउँमा, दशै तिहार रमाइलो त, दशै तिहार रमाइलो त, जन्मिएकै ठाउँमा, जन्मिएकै ठाउँमा।
विष्णु माझी यस्तो रहस्य खोल्यो, उस्तो रहस्य खोल्यो भने कब्जामा छ होइन, अथवा उहाँ यस्तो खुल्यो भन्छ, अनि म पनि हेर्छु, त्यही हेर्छु म पनि।
अँ, श्रीमानको कब्जामा छन्, यस्तो छन्, उस्तो छन्, हो। हजुर।
आज
भएको एउटा जाले रुमाल फुल भरेको छैन, के लैजान्छौ सानो तिमीले पिरातीमा बैना, पिरातीमा बैना, ए हे बरै हे बरै सालको पातको टपरी उनी बरै नहुने सल्लाइको, तिम्रो माया कति छ कति हे बरै नलाउ पछि हल्लाइको।
पौडी खेल्न सिक्ने पानीमै हो, कलाकारिता सिक्ने पनि कलाकारितैमै आएर हो। जमिनमा पौडी खेल्न सिकेर फेरि पानीमा हाम फालेपछि फेरि डुबिन्छ होइन।
आहा, कस्तो मिठो तर्क। उहाँ चाहिँ खासै धेरै बोल्नै रुचाउनुहुन्न। उहाँ मैले अघि नै स्वामीको रुख भने नि, स्वामीको रुखमाथि कति शीतलता दिन्छ होइन, तर जरा देख्नु भएको छ त हजुरले?
हो। अँ। छैन, छैन।
खाना केही चाहिँदैन सुत्न देऊ, खाना केही चाहिँदैन, हातमा रातो झोला, हातमा रातो झोला, यति राम्री मान्छेको माया कस्तो होला।
नेपाली साङ्गीतिक क्षेत्रका दुई हस्तीहरू एकनारायण भण्डारी र बसन्त थापालाई स्वागत छ सम्पूर्ण मिडियामा।
Thank you, thank you so much Binta बहिनी।
स्वागत छ दाइ।
धन्यवाद।
ओके, आज यो सायद पहिलोपटक होला यसरी यो अवसर जुरेको, संयोग भयो होइन।
समय भयो।
मित्रताबाटै जाऊँ न, अब अरू कुरा त छँदैछ होइन। कतिको प्रगाढ छ तपाईँहरू दुईजनाको मित्रता? हामीले त देख्यौँ, दर्शकहरूलाई पनि थोरै बताउनु पर्दाखेरि चाहिँ तपाईँहरू दुईजनाको मित्रतालाई कसरी बयान गर्नुहुन्छ?
म त अब भाग्यमानी ठान्छु आफूलाई होइन, एकदमै भूमिकाले अभिभावक पनि अनि क्षेत्रले चाहिँ नि अग्रज होइन, अनि सँगै पनि काम गर्छौँ कहिलेकाहीँ।
अह। उहुँ। अह, अह। अह।
अब साथीभाइको नाताले त हामी लगभग प्राय सँगै हुन्छौँ होइन, हप्तामा एक दुईचोटि भेट भइराखेको हुन्छ हाम्रो।
उहुँ। ओके। एकनारायण दाईले अलिकति उहाँको चर्चा अथवा तपाईँहरू दुईजनाको मित्रतालाई चाहिँ थोरै दर्शकलाई भन्नु पर्यो भने कसरी दर्शाउनुहुन्छ?
अब सबैले चिन्नुभएकै छ, उहाँको विषयमा धेरै भन्नुपर्छ जस्तो त लाग्दैन।
उहुँ।
मलाई उहाँको मित्रतालाई छोटकरीमा भन्नुपर्दा धेरै मान्छेले मलाई के भन्छन् भने तपाईँ घर बागलुङ है
ए अँ।
भन्छन् कि उहाँ घर बागलुङ भएर त्यो त नजिकै रहेछन् यिनीहरू भन्ने ठानेर होला।
हजुर।
तपाईँ घर होइन स्याङ्जा हो नि भन्छु मैले होइन।
हजुर।
तपाईँ बागलुङ जस्तो मान्ने मान्छे, त्यो त्यहाँसम्मको मित्रता हो।
उहुँ। हजुर।
खास यो मित्रताको कारण चाहिँ केही लोभ लाग्दा विषय नभइकन, फुलमा रस नभइकन मौरी आउँदैन।
उहुँ। हो, हो, हो।
पहिला रङ्गले तान्छ, पछि रसले तान्छ, रसले भुलाउँछ पनि।
उहुँ।
पहिला चाहिँ उहाँपट्टि मलाई भेट्न, बस्न, सङ्गत गर्न चाहिँ पहिला तानेको रङ्ग भनेको, फुलको कलर भनेको उहाँको सिर्जना नै हुन्।
हो, हो, हो।
त्यसपछि उहाँसित भुलिराख्नु भनेको रस भनेको उहाँका रसिक सिर्जनामा पनि एउटा मूल हो कि होइन।
उहुँ।
दुई किसिमका मान्छे हुन्छ स्रष्टा पनि।
उहुँ।
एउटा चाहिँ स्रोत अन्तबाट लिएर आएर पाइपमा आएका मूलहरू हुन्छन्, त्यसको स्रोत अन्तै हुन्छ।
हो।
एउटा जो आफैमा मूल हुन्छ, त्यो मूलले चाहिँ भुलाउँछ बल्ल मान्छेलाई।
उहुँ।
फुलमा आफै रस हुन्छ, त्यहाँ मौरी भुल्छ।
अरे बापरे।
उहाँ एउटा सिर्जनाको स्रोत हो।
हो, हो, हो।
स्रोत भने कस्तो हुन्छ भने जस्तो कहिलेकाहीँ म बजारमा हिट चाहिँ कसरी हुन्छ, पाइपमा, ठुलो पाइपमा ठुलो मूलबाट पानी ल्याएर मान्छे बढी चर्चित देखिन्छ। तर मूल जो हो नि त्यो मूलकै मिठास छुट्टै हुन्छ, मूलले मूल खोज्छ होइन।
उहुँ।
उहाँ एउटा सिर्जनाको मूल हो, किन उहाँ साधक हो। साधकसित चाहिँ स्वभाव मिल्छ, हाम्रो स्वभाव मिल्छ।
उहुँ।
मलाई पनि आफूलाई त्यस्तै बन्न मनपर्छ र यस्तो स्वभावहरू मनपर्छ। पहिलाका सिर्जना, उहाँका सुरुका सिर्जनाहरू बल्ल खाइस, प्रहलादजीको शब्दमा बरबराँसु झर्दाखेरिमा भन्ने गीतहरू, अझै कन्या हो, उहाँको आफ्नै आवाजमा पनि छ। म त आवाजको पनि एकदमै मन पराउने मान्छे। हामी काम पनि गरेका छौँ। मेरो सिर्जनामा उहाँको आवाजमा पनि आँसुधारा हुन्छ, माया पेटी नलाऊ साथी हो मेरै पारा हुन्छ भन्ने, देवीलाई रातो ध्वजा छ, माया बस्नुभन्दा बस्ला बस्ला हुँदै मजा छ भन्ने धेरै कामहरू छन्, अरू पनि आउने क्रममा पनि छन्।
उहुँ।
मैले भनिसकेँ, हाम्रो चाहिँ उहाँ एउटा सिर्जनाको मूल भएको कारणले म पनि भनौँ खोला समुद्रमै बग्छ, खोला खोलातिरै बग्छ, दुईवटा खोलाको एक ठाउँमा भेट हुन्छ नि, हामी दुईवटा खोला भएर कुनै ठाउँमा भेट भइरहन्छौँ होला जस्तो लाग्छ।
हजुर। अह। ओके, यति राम्रो तपाईँहरूको दुईजनाको मित्रता प्रगाढ छ होइन। दाइले यति धेरै तपाईँको बयान गर्दै गर्दा साँच्चै तपाईँहरू दुवैजना नेपाली साङ्गीतिक क्षेत्रको चाहिँ हिराहरू हुनुहुन्छ, मूर्धन्य व्यक्तित्वहरू हुनुहुन्छ, सबैजनाले मन पराउनु भएको स्रष्टाहरू हुनुहुन्छ तपाईँहरू दुवैजना। यो मित्रता तपाईँहरू दुईजनाको हुन थालेको चाहिँ कति जति समय भयो दाइ?
खास चाहिँ लामै समय भयो सिर्जना एकदमै पहिला त यस्तो दाजुले भने जस्तै सिर्जनाबाटै भेट हुन्छ होइन। उहाँको सिर्जना मेरो दिमागमा, मेरो मानसपटलमा होइन छिर्यो। उयो उहाँले भने जस्तो चुम्बकले ढुङ्गा समात्दैन, चुम्बकले चाहिँ फलामीय तत्त्व भएको चिजहरू नै समात्छ भने जस्तो आकर्षण चाहिँ हाम्रो पहिल्यैदेखि आकर्षण हो। त्यो भएपछि अनि साथी पनि त्योभन्दा माथि पनि भइसकेको छ। अब हाम्रो बारेमा तपाईँहरूले अझै सामाजिक सञ्जालतिर अन्य ठाउँतिर खोज्दा अझै बेटर होला। हामीले आफ्नो बारेमा आफै धेरै बोल्नुभन्दा अब म त भाग्यमानी रहेछु, कतिपय धेरै कुराहरू म आफै बोल्न नमिल्ने कुराहरू दाजुबाट भर्खरै पाउनुभयो होइन।
ए अँ, ओके, एडभान्स भयो होइन। ओके
हो नि, यो पनि मिठो संयोग हो, यसका लागि तपाईँलाई धन्यवाद।
ओके, जस्तो दुईजनाको सहकार्यमा धेरै गीतहरू आएका छन् योभन्दा पहिला पनि होइन। अब फेरि नयाँ सिर्जना अथवा दसैँको गीत त बसन्त दाईको भर्खरै मात्रै पनि आएको छ, एकदमै राम्रो पनि रहेको छ। अब चाहिँ तपाईँहरू दुईजनाको सहकार्य चाहिँ जुर्छ कि जुर्दैन दाजुभाइको सहकार्य?
जुड्छ होला सायद, अब हामी सँगै छौँ, सँगै हुँदाखेरि कतिखेर के हुन्छ थाहै हुँदैन होइन, मजाले।
त्यो एक्कासी फुट्छ। ओके, अलिकति तपाईँहरू दुईजनामा अलिकति चञ्चलता चाहिँ को हुनुहुन्छ? अब मित्रता एकदमै राम्रो छ, त्यो सबैलाई थाहा छ, त्यो भएको भएर तपाईँहरू दुईजनाकै विशेष आज कुराकानी गरौँ।
त्यो मै छु जस्तो लाग्छ, किनकि यहाँ इन्टरभ्यू लिँदा नि उहाँ हाइड हुन खोजिराख्नु भएको थियो, म एक्सपोज हुन खोजिरहेको थिएँ भनेपछि अब तपाईँ आफै अनुमान गर्नुहोस् कि म कति चञ्चल छु होइन।
ए अँ,
उहाँ त अब ठुलो स्वामीको रुखको जरा जस्तो जमिनभित्रै बस्न रुचाउनुहुन्छ।
ए अँ, तर सधैँभरि जमिनभित्रै मात्रै बस्नु पनि हुँदैन।
होइन, अब बाहिर पनि आउनुपर्छ। म अहिले चाहिँ यो फर्स्ट इनिङ खेलेर क्रिकेट खेलमा भनौँ अब फुटबल भनौँ न, हाफ टाइम हुन्छ नि, मैले चाहिँ सङ्गीत क्षेत्रको हाफ टाइम मनाइरहेको छु भन्ने बुझिरहेको छु।
हजुर।
यति बेला चाहिँ एक दुई वर्ष अगाडिदेखि म हाफ टाइममा छु। बाहिर खेलभन्दा मैदानभन्दा बाहिर बसेर खेल अरू खेलको पनि हेर्नुपर्छ। सधैँ आफू मैदानभित्रै गइरहेर दौडिराखेर पनि थाकिन्छ भनेर बाहिर भयो भने शक्ति सञ्चय गर्ने, खेल हेरेर पनि मजा हुन्छ।
दर्शक सधैँ कति दृश्य बन्ने, कहिलेकाहीँ दर्शक पनि बन्ने, हुटिङ पनि गर्ने। आज लोमस भाइको गेम थियो, उहाँलाई हुटिङ गर्न आएको हामी।
होटिङ पनि गर्ने।
ओके, तपाईँहरू दुवैजना स्रष्टाहरू होइन, एकदमै धेरै लोकप्रिय हुनुहुन्छ, चर्चित हुनुहुन्छ। त्यो भएको भएर आज बसन्त दाईले एकनारायण दाईको गीत गाउनु पर्यो, एकनारायण दाईले बसन्त दाईको गीत गाउनु पर्यो।
मलाई त उहाँको सबै गीत आउँछ, अब मेरो गीत चाहिँ उहाँलाई आउँछ कि आउँदैन त्यो चाहिँ हो, किनकि सबै गीत मलाई थाहा छ, सबै गीत म आफूले सुनेको, उहाँको मन परेका गीतहरू धेरै छन्, भिडै लगाइदिन्छु म होइन।
हजुर, भिडै छन्, तपाईँका पनि छन्।
तर मेरो गीतहरू थोरै छन्, दाजुलाई याद छ कि छैन भन्ने हो।
ओके, कोबाट सुरु गरौँ त? दाईबाटै सुरु गरौँ।
मैले त आज गीत नगाउने, मेरो यो घाँटी बसिरहेको छ।
अँ, ओहो, यो चाहिँ फेरि सबैको सायद।
होइन, मेरो आज मैले चाहिँ अब उहाँले गाउनुहुन्छ, म चाहिँ आज गीत गाउँदिनँ।
ओके, दाइले नै गाउनुहुन्छ, दाइका त धेरै छन् सिर्जनाहरू।
कुन गीत गाउँ धेरै छन्
हजुरलाई मन परेर गाउनु
भन्नु न, कुन गीत हजुरलाई कुन गीत गाइदिए हुन्थ्यो जस्तो, अथवा ठ्याक्कै दिमागमा कुन गीत आएछ हजुरलाई?
न। आँसुधारा नै गाए पनि भयो,
आशुधारा।
ओके,
त्यो अलि लामो दुःखको गीत छ होइन, म अलि रोमान्टिक गीत
हुन्छ, रोमान्टिक गाए पनि हुन्छ।
रोमान्टिकै गाउँ, किनकि मुड त्यस्तै छ आज। तपाईँहरू दुईजनाको यो संयोगले यो अन्तर्वार्ता गर्ने मौका पनि जुरेको छ हामीलाई, त्यो भएको भएर रमाइलो गीत गाउँ।
होइन। इन्टरभ्यू कसले लिइरहेछ भन्ने नि महत्त्वपूर्ण कुरा हो होइन। अब तपाईँले इन्टरभ्यू लिइराख्नु भएको छ भनेपछि अब तपाईँको अगाडि कस्तो गीत आइरहेछ त दिमागमा भन्ने कुरा हो। उहाँले सिर्जना गरेको एकदमै मलाई चाहिँ तपाईँलाई देख्न बित्तिकै याद आएको गीत चाहिँ हातमा रातो झोला।
ए ओके,
त्यो चाहिँ एक टुक्का हातमा रातो झोला यति राम्री मान्छेको माया कस्तो होला, खाना केही चाहिँदैन सुत्न देऊ, खाना केही चाहिँदैन, हातमा रातो झोला, हातमा रातो झोला यति राम्री मान्छेको माया कस्तो होला, ए हातमा रातो झोला यति राम्री मान्छेको माया कस्तो होला।
Thank you.
कस्तो राम्रो। दाइले चाहिँ आज पटक्कै नै गाउनु हुँदैन, घाँटी साँच्चै दुखेको हो?
म आज नगाउने हो, साँच्चीकै हो। म ढाँटे गरी म धेरै इन्टरभ्यूमा गाउँदै हिँडिरहेको, घाँटी बसिरहेकै छ कि खोकी लागिरहेको छ, च्यापेर बोलिरहेको छु म।
ओके, जस्तो दाइको ओके, दसैँ पनि नजिकै छ, दसैँलाई लक्षित गरेर एकदमै मिठो गीत पनि तपाईँको बजारमा आइसकेको छ। यो दसैँ विशेष गीतको बारेमा पनि थोरै दाइले बताउनुहोस् न।
सबैजना भेटुँदैछन् कोही नहुने गाउँमा, सबैजना भेटुँदैछन् कोही नहुने गाउँमा, दसैँ तिहार रमाइलो त, दसैँ तिहार रमाइलो त, जन्मिएकै ठाउँमा, जन्मिएकै ठाउँमा। शुभकामना दसैँको, ओठमा हाँसो नटुटोस् कसैको, शुभकामना दसैँको, ओठमा हाँसो नटुटोस् कसैको, ओठमा हाँसो नटुटोस् कसैको।
आहा, कस्तो राम्रो। र तपाईँहरू दुवैजना यस्तो स्रष्टाहरू हुनुहुन्छ, तर पछिल्लो समय गीत सङ्गीतमा एकदमै धेरै विकृतिहरू छन् होइन, कता कता बोली पनि राख्नुहुन्छ एकनारायण दाईको, कतै त्यस्तो एउटा कुनै संयोग जुड्यो भने दाईले भन्नुहुन्छ होइन, तर यो पछिल्लो समयका विकृतिहरूलाई चाहिँ तपाईँहरू दुवैजनाले कसरी हेर्नु भएको छ? बसन्त दाईबाटै जाउँ।
यसलाई चाहिँ सामान्य रूपमै हेर्नुपर्छ जस्तो लाग्छ, एकदम नेचुरल प्राकृतिक रूपमै हेर्नुपर्छ जस्तो लाग्छ। यो नेचुरल छ होइन, किनभने चामलमा बिहा हुनु स्वाभाविक जस्तै होइन, एउटा राजमार्गमा धेरै थरीका सवारी साधनहरू हिँडिरहेका हुन्छन् होइन, सानो ठुलो होइन, राम्रो नराम्रो होइन, सबै ड्राइभर नि त्यस्तै हिँडेको हुन्छ होइन। भनेको मतलब यो भेरिएसन छ, विभिन्न रूप छ, विविध रूप छ, सबै एउटै छैन। ती पृथक चिजहरूलाई सबैलाई स्वीकार्नुपर्छ भन्ने हो होइन।
ओके, तर अहिले त सुन्नै नमिल्ने, हेर्नै नसकिने दृश्यहरू पनि राख्न थाले लोकदोहोरी गीतमै। एउटा नाम चाहिँ लोकदोहोरी गीत दिइन्छ, तर त्यस्तै खालका उच्छृङ्खलहरू चाहिँ एकदमै धेरै देखियो होइन अहिले पछिल्लो समय। केही भन्न मन छ? यत्रो लामो समयदेखि तपाईँहरू दुवैजना गीत सङ्गीत क्षेत्रमै हुनुहुन्छ, दर्शकहरूकै लागि काम गरिराख्नु भएको छ, सिर्जनाहरू त्यस्तै उत्कृष्ट रहेका छन्, केही छ यो विषयमा हजुर जस्तो एउटा लेजेन्डले भन्नुपर्ने?
मैले देखेको चाहिँ अब लेजेन्ड त म होइन है, म पनि सिकारु नै हो।
हो।
मैले देखेका विकृति चाहिँ दुई भागमा छुट्याएको छु मैले।
लेजेन्डै हो है।
पौडी खेल्न सिक्ने पानीमै हो, कलाकारिता सिक्ने पनि कलाकारितैमै आएर हो। जमिनमा पौडी खेल्न सिकेर फेरि पानीमा हाम फालेपछि फेरि डुबिन्छ होइन।
आहा, कस्तो मिठो तर्क
सिक्ने पनि सङ्गीतमा काम गर्दै सिक्ने हो, तर दुइटा नियतमा फरक छ। एउटा विकृति र सिकारु हुनु र सिक्न चाहँदाखेरि, राम्रो गर्न चाहँदाखेरि भएको गल्ती, त्यसलाई चाहिँ स्वागत गर्नुपर्छ, अझ प्रोत्साहन गर्नुपर्छ। ती भएका भाइहरूलाई भाइ बहिनीलाई उठाउनुपर्छ, डोर्याउनुपर्छ। राम्रो गर्ने सोचले काम गर्दै जाँदाखेरि कहिलेकाहीँ चिप्लेका होइन, कहिलेकाहीँ राम्रो गर्न खोज्दाखेरि बिग्रेका, कोही नियतै खराब भएर सङ्गीत क्षेत्रमा 2 वर्ष आउँछु, फल्नाको यताको भाका तान्छु, उताको शब्द तान्छु, कमाउँछु, क्यार्छु, मोज मस्ती गर्छु र भाग्छु भन्ने एउटा नियत हुनसक्छ। त्यो नियतलाई चाहिँ हामीले दुरुत्साहित गर्नुपर्छ आफ्नो ठाउँबाट भन्ने लाग्छ।
त्यति मात्रै।
त्यही हो। अब कलामा अब एकदमै यो स्वतन्त्रताको पनि पराकाष्ठा भएको क्षेत्र हो होइन।
जसले पनि अहिले
यसमा चाहिँ ठुलो कानुन आकर्षित पनि छैन। यो चाहिँ अब कसैले केही गर्न मिल्ने भन्ने कुरा केही पनि छैन। अब सङ्गीत आफ्नो अभिव्यक्ति गरिरहनु भएको छ। अब नियत भन्ने कुरा चाहिँ बुझ्न गाह्रो पनि छ फेरि, कुन होइन हेराइ त्यो ठुलो कारबाही गरिहाल्नुपर्छ भने त्यस्तो त केही छैन।
तर अलिक बढी भयो जस्तो लाग्दैन? तपाईँहरूले चाहिँ मौलिकता जोगाउन यत्रो वर्षदेखि खटिराख्नु भएको छ, तर अहिले भर्खर आएका नयाँ पुस्ताहरू चाहिँ एकदमै क्षणिक आनन्द अथवा क्षणिक भरमा चाहिँ एकदमै धेरै चर्चा कमाउन चाहन्छन्। यो चाहिँ अलिकति गलत भइरहेछ भन्ने लाग्दैन तपाईँहरूलाई?
यसको चाहिँ सही उत्तर यताबाट आउँछ कि।
ओके ल,
दाजुले पास गर्नुभयो। म चाहिँ के भन्छु भने यसमा म पनि धेरै बोल्नभन्दा सुन्नै रुचाउने भित्र पर्छ है।
तपाईँहरू दुवैजना बाठो हुनुहुन्छ, थाहा छ हामीलाई।
तर यो लोकतन्त्रको सुन्दर पक्ष हो, आफ्नो नैतिकता नबिर्सिकन होइन आफ्ना चेतनाहरू पस्किने हो सर्जकले। आफूमा जे आफूभित्र जे छ बाहिर त्यही निस्किने हो। माथिबाट कोदो राख्यो भने तलबाट चामलको पिठो खोजेर भएन होइन, जे छ त्यही निस्किने हो।
भएन भएन।
जस हाम्रो चेतनाभित्र सत्कर्म, राम्रा भावनाहरू, सुन्दर विचारहरू हुनुपर्छ सर्जकको भन्ने चाहिँ हुन्छ लाग्छ मलाई।
त्यो मैले अघि भने नि भेरिएसन छ, एउटै जङ्गलमा सबै रुख एउटै आकार प्रकारका उचाइका छैनन्, एउटै कलरका छैनन् होइन, एउटै बोटमा फलेका सुन्तलाहरू नि एउटै आकारका छैनन्, नास्पातीहरू एउटै आकारका छैनन् भनेपछि हामी सर्जकहरूमा पनि त्यो पृथकीकरण लागु हुन्छ होइन। पृथक पृथक छौँ नि हामी, आफ्ना आफ्ना स्वभावका, आफ्ना आफ्ना गुणका, रसका होइन। त्यो भएको हुनाले त्यसलाई मैले चाहिँ एक हिसाबले स्वीकार्नुपर्छ र अर्को कुराले तपाईँलाई त्यसले सजिलो फिल हुँदैन भने त्यसलाई चाहिँ तपाईँले डिनाइ गर्न सक्नुहुन्छ अथवा डिसमिस अथवा चाहिँ ऊप्रति विकर्षण बढाउन सक्नुहुन्छ भनेको नहेर्ने अधिकार पनि तपाईँसँगै छ नि त।
झन् धेरै हेर्छन् नि त दाइ।
हेर्छन्, हेरेपछि हाम्रो चेतना कहाँ छ भने अब यहाँ मैले यो कुरा गरिराख्दाखेरि दर्शकहरूलाई नराम्रो लाग्न पनि सक्ला होइन, तर के हो भने हामी डोजर युगमा छौँ क्या। हामी डोजरले बाटो खन्दै रहेछ भने त्यहाँ 100 जना 200 मान्छेहरू जम्मा हुन्छौँ अहिले पनि होइन। तर कोही राम्रो चाहिने विचारको समाज परिवर्तनको बारेमा कोही अन्तर्क्रिया भएको छ भने त्यहाँ चाहिँ दुईजना मान्छे पनि भेटिँदैन भनेको त्यो चेतनाको लेभलले काम गर्ने हो जस्तो लाग्छ, शिक्षाले काम गर्ने हो जस्तो लाग्छ। जहाँसम्म यो अब यो विषयमा धेरै नबोलाउँ जस्तो, अब बुझ्ने मान्छेले बुझिसक्नु भएको छ होइन।
हजुर हजुर।
सबैको यो समाजमा बस्ने राम्रा नराम्रा होइन, साना ठुला काला गोरा सबै मान्छेको अधिकार भएको हुनाले कसैले कसैलाई केही भन्न पर्छ जस्तो मलाई लाग्दैन। सबै आफ्नो अनुशासनमा आफ्नो चाहिने होइन मर्यादामा बस्दा चाहिँ समाज राम्रो देखिन्छ भन्ने नै हो।
ओके, अब थोरै दर्शकहरूको मायाको कुराकानी गरौँ। जति बेला तपाईँहरूको गीत बजारमा आउँछ अथवा प्रत्यक्ष रूपमा जसले तपाईँहरूलाई भेट्नु भएको छ, प्रतिक्रिया चाहिँ कस्तो आउँदो रहेछ दाइ? अहिलेसम्मका अविस्मरणीय क्षणहरू चाहिँ कस्ता छन् दर्शकसँगको तपाईँहरूको?
होइन, यो एकाकार हुने कुरा हो। हामी यही माध्यमबाट अहिले हामीले गफ गरिरहेछौँ, तपाईँको माइकको माध्यमबाट मेरो आवाज श्रोताको कानसम्म पुगेर उहाँको हृदयमा मैले मनपर्ने कुरा गरिरहेको यदि छु भने एकाकार हुन्छ के, मेरो कुराले उहाँको हृदयसम्म पुगेर कनेक्सन हुन्छ होइन।
हजुर हजुर।
अब कनेक्सन कस्तो कुरासँग तपाईँ कनेक्ट, राम्रो कुरासँग एकाकार हुनुभयो भने गीत सङ्गीत नै त्यही हो। राम्रो गीत हृदयबाटै तपाईँले सिर्जना गर्नुभएको छ भने श्रोताले पनि हृदयबाट त्यसलाई स्वीकार गर्नुहुन्छ होइन। हृदयबाट गर्नुभएको छैन, दिमागबाट गर्नुभएको छ, क्षणिकका लागि गर्नुभएको छ भने एकछिनलाई हुन्छ, तर त्यो कालान्तर कालजयी हुँदैन। त्यही नै हो जस्तो लाग्छ मलाई। अब त्यो यसलाई निषेध गर्ने अथवा चाहिँ नि यसलाई चाहिँ नि प्रेरणा दिने, हौसला दिने भनेको दर्शक श्रोताहरूकै काम हो कि खासै। नराम्रो सिर्जना पनि चलिदियो भने भोलि हामी पनि त्यतै जानुपर्ने अवस्था हुनसक्छ, बाँच्नु त पऱ्यो नि होइन।
पर्यो। ओके, जस्तो
सधैँ पिच बाटोमा हिँड्न कहाँ पाइन्छ, कहिलेकाहीँ तलमाथि भएको जिगज्याग बाटोमा पनि त हिँड्नु पऱ्यो नि।
हामीले एकदमै लामो समयदेखि चाहिँ लय शब्द एकनारायण भण्डारी, एकनारायण भण्डारी नाम एकदमै धेरै सुनिरहेको र दर्शकहरूको मनस्पटलमा पनि छ एकनारायण भण्डारी भन्ने मान्छे चाहिँ खत्रै हो भन्ने छ। तर ठ्याक्कै कस्तो हुन्छ भने पर्दा पछाडि बसेर काम गर्न रुचाउने व्यक्तित्वमा तपाईँ पर्नुहुन्छ होइन? अहिले पछिल्लो समय धेरै समय पनि भएको छैन, बिस्तारै बिस्तारै मिडियामा आइराख्नु भएको छ। यो मिडिया र तपाईँको दूरी चाहिँ किन एकदमै टाढा भयो दाइ बिचमा?
यो मैले पनि सोध्नै बाँकी रहेछ, यो म सोचेकै रहन्छु यो विषयमा।
होइन, खासै अब ठिक छ, यो पनि पास गर्नुभयो।
के हो दाइ खास यसको कारण?
उहाँ चाहिँ खासै धेरै बोल्नै रुचाउनुहुन्न। उहाँ मैले अघि नै स्वामीको रुख भने नि, स्वामीको रुखमाथि कति शीतलता दिन्छ होइन, तर जरा देख्नु भएको छ त हजुरले होइन।
छैन छैन।
उहाँ माटोमुनि नै जराभित्रै बस्न रुचाउँछ भने जस्तो सर्जक पनि हाइड हुनै रुचाउँछ, लुक्नै रुचाउँछ, खासै एक्सपोज हुन नचाहने। म अलिअलि कहिलेकाहीँ गीत पनि गाउँछु, कहिलेकाहीँ नाच्न पनि कसिन्छु होइन।
होइन, तपाईँ त मल्टी ट्यालेन्ट हो, थाहा छ हामीलाई।
त्यो भएको हुनाले म चाहिँ अलि बढी एक्सपोज हुन्छु, डराउँदिनँ। पहिला चाहिँ माइक र क्यामेरा देख्यो भने म पनि भाग्थेँ, एकदमै डर लाग्थ्यो, के बोल्ने होला भन्ने चाहिँ हुन्थ्यो।
ओके,
तर आज धेरै बोलिरहेको छु सरी।
नबोल्नुको फाइदा छन् र दाइ?
होइन, म बोलिरहेको छु। ल, के प्रश्न छ भन्नु त?
होइन, मेरो प्रश्न के थियो भने बिचमा मिडियाले तपाईँलाई धेरै खोज्नु पनि भएको थियो अथवा केही थियो होइन रिलेसन, तर तपाईँ आफै अलिकति टाढा टाढा भएको जस्तो फिल चाहिँ हामीले गरेका थियौँ। के थियो दाइ खासमा बिचमा?
म यहाँसम्म आएको तिनवटा स भन्छु। एउटा चाहिँ मैले नेपालको संस्कृति समाज भन्नुहोस्, त्योबाट म सिर्जना सिकेँ र म सर्जक भएँ। अर्को छ र अर्को सञ्चारकर्मीले श्रोतासम्म पुर्याइदिनु भयो। यी ससको कारणबाटै म भएको हो होइन, मेरो संसार बनेको हो। म मिडियाबाट टाढा हुने छैन, श्रोता र मेरो दूरी मेटाउने भनेको एउटा यो चाहिँ सञ्चारकर्म पनि हो। म सञ्चार माध्यमकै बलले, सहयोगले, सपोर्टले यहाँसम्म आएको हो। बिचमा चाहिँ मैले आफ्नो काम पनि कम गरेँ। एउटा चाहिँ इन्टरभ्यूको लागि कस्तो भयो भने समय म्यानेज गर्न सकिनँ। जस्तो एक दिन त पुरै लाग्छ एउटा इन्टरभ्यू, एक घन्टाको इन्टरभ्यूको लागि पनि बिहान उठेदेखि त्यसको तयारीदेखि त्यहाँ ठाउँमा पुग्न काठमाडौँको बाटो होइन, त्यहाँ इन्टरभ्यू दिएर फर्केर घर आउँदासम्म साँझ पर्ने कारणले गर्दा बिचमा चाहिँ अलिकति कम भएको मात्रै हो। अब काममा पनि थिएन, यो मिडियासित पनि थोरै भेटघाट भयो अनि एकदमै फलोअप पनि कम भयो होला जस्तो लाग्छ। म आफू काम बजारमा नआएपछि विशेष लोकदोहोरी चाहिँ मैले कम, अरू फिल्मीहरू आधुनिक गीत त मैले गरिरहेकै थिएँ, यता कम हुँदाखेरि मलाई खोजी पनि कम भयो कि भन्ने स्वभावतः म माटोमुनि बस्ने रुचाउने हो पहिल्यै। तर भन्दा पनि के भनिन्छ भने राजनीतिज्ञ जति दुलो बाहिर निस्क्यो त्यति चर्चित हुन्छ, जति मान्छे भेट्यो त्यति भोट आउँछ, कलाकार जति दुलोभित्र बस्यो त्यति सृजना आउँछन् भनेर म पनि दुलोभित्र बसेर केही भेटिन्छ भनेर खोजिरहेको पनि हो।
ओके।
त्यो कुरा हो। अनि अर्को कुरा चाहिँ हजुरले है बसन्तजीले एउटा उत्तर दिनुभयो, मेरो तर्फबाट बसन्तजीलाई धन्यवाद छ।
ओके। बसन्त दाई मल्टी ट्यालेन्ट कलाकारमा पर्नुहुन्छ होइन, त्यस्तै शब्द लेख्नेदेखि त हरेक चिज।
होइन, दाजुको अगाडि प्लिज यो शब्द प्रयोग नगरिदिनु होला है, बरु एक्लै भेट्दाखेरि चाहिँ ठिक छ।
होइन,
दाजु
यसो भने झन् फेरि जस्टिफाई गरौँला उहाँले। अब एकदम राम्रो मेलोडी बनाउनुहुन्छ उहाँले, आफूलाई मात्रै होइन धेरै साथीभाइहरूलाई बचाउनु भएको छ विदेशसम्म पुरै वातावरण एउटा चाहिँ उहाँ चाहिँ स्रोता मूल भनेको त्यही भएर हो।
हजुर, बनाउनु भएको छ।
मूल भएपछि एकजनाले मात्रै तिर्खा मेट्दैन कि हजारौँ मान्छे बटुवा बाटेले पनि तिर्खा मेटेर हिँड्छ, ऊ मूल घट्दैन। उहाँ त्यस्तो म सुरुमै मूल भने त्यो पनि छ। उहाँ त्यसपछि गाउनुहुन्छ, उहाँ पहिल्यैदेखि नै राम्रो गाउनुहुन्थ्यो, सुरुकै दिनबाट राम्रो गाउनु। माछा माछा भ्यागुतो भन्ने यो 2062 सालतिरको गीत हो, यो मैले पनि निकालेको थिएँ माया मैल्यो भन्ने गीत। त्यति बेला पहिलो उहाँको मैले सुनेको आवाज त्यो गीतमा हो। धेरै नै मिठो गाउने मान्छे भनेर चिन्या हो। त्यसपछि उहाँ नृत्यमा पनि आउनुभयो, उहाँ त्यहाँ पनि सफल हुनुभयो। धेरै गीतहरू जस्तो सालको पातो जस्तो गीतहरू उहाँ र कुलेनजीहरूको अभिनयबाटै स्थापित भयो। सायद अर्को कुनै मोडलले त्यो गीतमा मोल्डिङ गर्ने अवसर पाउँथेन, उसको त्यहाँ पनि अर्को मान्छेको केरियर बन्थ्यो, त्यो अर्को मान्छेको केरियर बन्थ्यो, त्यो अर्को मान्छे केरियर बन्ने खाले उहाँ पनि रहेछ नि त होइन।
हो, हो।
अब त्यसरी मल्टी ट्यालेन्ट हो। अब गाउनुहुन्छ, लेख्नुहुन्छ, गीत पनि कहिलेकाहीँ लेखिदिनुहुन्छ, फेरि यता धक्का पनि दिनुहुन्छ, त्यो पनि छ। अरू व्यवहारिक पाटोहरू पनि एकदम सहयोगी, हेल्पफुल छ। समय चाहिँ पहिला पहिला अलिक ढिलो, 10 बजी भेटौँ भन्दा 10:30तिर आउने,
ए हजुर।
यो आधा घन्टा ढिलो गर्नु भएन भनेर सधैँ रिक्वेस्ट गरियो। तर थोरै कमजोरी त्यो पनि सुधारेर अहिले फेरि हामीभन्दा 5 मिनट अगाडि हाजिर हुनुहुन्छ।
ए ओके।
एउटा कमजोरी चाहिँ मैले त्यो मान्थेँ उहाँको, कमजोरी पनि भन्नु पऱ्यो नि सधैँ होइन।
हो, पर्यो पर्यो पर्यो,
अरू सबै राम्रो छ।
त्यही नै होइन।
अब हामी चाहिँ उमेरले थोरै भाइ हुनुहुन्छ, तर हामी व्यवहार त साथीका छौँ। एकदमै लोक छ त विशेष लोकको पनि विभिन्न प्रकृति छ। हामीले गरेका अलिकति आधुनिक शैली लोक हुन्, उहाँले गरेका चाहिँ प्योर मौलिक, प्योर मौलिक हुन्, नेपाली माटोको आत्माहरू हुन् होइन।
प्योर मौलिक।
त्यसलाई उहाँले जुन रूपबाट उहाँ जन्मेको ठाउँ पनि अझ बढी अलि चिसो, अझै शिखर हो होइन, माथिबाट अझै धेरै दृष्टि देखिन्छ होला सायद, हामी अलिक तल बेसीमा जन्मियो। उहाँले देखेका चिजहरू फराकिला छन्, यो भोलि लामो समयसम्म दूरगामी समयसम्म बाँच्छन् र बाँच्नुपर्छ भन्ने मलाई लाग्छ। त्यसैले उहाँ मल्टी ट्यालेन्ट हो।
ओके, मल्टी ट्यालेन्टको प्रसङ्ग जोड्दै गर्दा मैले के प्रश्न सोध्न चाहेको थिएँ भने तपाईँ धेरैवटा स्टेजहरू पनि चढ्नु भएको छ, त्यति बेला दर्शकको प्रत्यक्ष रूपमा प्रतिक्रिया चाहिँ कस्तो पाउनुहुन्छ त तपाईँले?
एकदमै माया गर्नुहुन्छ। त्यो प्रस्तोता भनेको अलिक फरक हो। राम्रो प्रस्तोता राम्रो गायक नहुन पनि सक्छ, राम्रो गायक राम्रो प्रस्तोता नहुन पनि सक्छ। यो प्रस्तोता र गायक अलिक फरक चिज हो होइन। त्यो भने पर्फर्मर भएर जाँदाखेरि चाहिँ धेरैको माया पाएको छु। त्यो बेग्लै ऊ हो, तर एकदम धेरै ह्याप्पी खुसीहरू दिन्छ, कन्फिडेन्स दिन्छ होइन। दर्शकहरूको प्रत्यक्ष भेटघाट हुन्छ, उहाँहरूसँग एउटा रिलेसन बन्छ होइन। त्यही नै हो, एकदम माया गर्नुहुन्छ।
ओके, जस्तो बसन्त दाई भनेर भन्ने बित्तिकै सालको पात एकदमै धेरै जोडिन्छ होइन, तपाईँको उपनाम जस्तै छन्। हुन त धेरै गीतहरू लोकप्रिय छन्, तर कसैका त्यो सिग्नेचर ट्युन भने जस्तै ठ्याक्कै सिग्नेचर कसैको बनिदिन्छ क्या, सालको पात चाहिँ ठ्याक्कै आइहाल्छ। अहिले पनि हामीले यो अन्तर्वार्ता गर्दै गर्दा कमेन्ट गर्ने दर्शकहरूले चाहिँ सालको पात भनेर चाहिँ तपाईँको मुनि कमेन्ट गरिहाल्नुहुन्छ। यो सालको पातसँग चाहिँ कतिको आत्मीयता छ जस्तो लाग्छ तपाईँको?
छ, यो मिठो संयोग हो। म चाहिँ गीत चल्नुलाई, कुनै सिर्जना जन्मिनुलाई एकदम मिठो संयोगको रूपमा लिन्छु। त्यो समय मेरा लागि एकदमै राम्रो थियो होइन।
हजुर।
मिठो संयोगहरू जन्मे र त्यो संयोगहरू मेरो पोल्टामा होइन, त्यो खुसीहरू मेरो पक्षमा पर्यो। म धेरै ह्याप्पी छु। जीवनको एउटा टर्निङ पोइन्ट नै हो त्यो मेरो लागि।
टर्निङ पोइन्ट होइन।
हजुर
यसबाट धेरै कलाकारहरूको अब हुन त सबैजना चलेकै व्यक्तित्वहरू हुनुहुन्थ्यो र पनि त एक किसिमको उच्च लेभलको सफलता त भएको गीत हो नि त यो होइन।
हजुर, सबैको मिठो संयोग भने नि, अब मिठो संयोग लेख्नेले मिठो लेख्यो होइन, बनाउनेले सङ्गीत गर्नेले मिठो बनायो, एरेन्ज गर्नेले मिठो एरेन्ज गर्यो होइन, मोडलिङ गर्नेहरू त्यस्तै संयोगवश त्यस्तै मोडलिङ गर्ने मान्छेहरू अथवा डिरेक्टरहरू भेट भयो होइन, संयोगवश त्यो लोकेसनमा गइयो होइन, ती दृश्यहरूसँग भेट भइयो, त्यो समग्र यो सबै जोड्नु पर्दो रहेछ जस्तो लाग्छ क्या मलाई चाहिँ।
ओके, हुन त लेजेन्डलाई त्यति धेरै गीत गाउन लाउनु हुँदैन भनेर भन्छन्, कसैले भन्नुहुन्छ त्यस्तै होइन। लेजेन्ड पाइलटले प्लेन चलाएर देखाउँदैन रे इन्टरभ्यूमा, उहाँको सिर्जनाहरू हामी आफैले हेरेर महसुस गर्ने त भन्छन्, तर पनि बसन्त दाई भइसकेपछि अलि अप्ठ्यारो पनि नलाग्ने हामीलाई। सालको बाद थोरै हामी सुन्छौँ दाई।
होइन, खासै यसरी लाइभमा गाउँदाखेरि कहिलेकाहीँ सुर लाग्दैन ठक्क होइन,
लाग्दैन, थाहा छ त दर्शकहरूलाई थाहा छ, मजाले एक्सेप्ट गर्नुहुन्छ उहाँहरूले।
तर फेरि लाइभमा गाउँदाखेरि सुरमा गाएन भने त्यो त सिङ्गर होइन नै होइन, त्यो पनि दर्शकहरूले श्रोताहरूले भन्नुहुन्छ होला। तर कहिलेकाहीँ चुकिन्छ कि सुरमा गाउनलाई चुकिन्छ, त्यतिखेर चाहिँ नगाउन पाए नि हुन्थ्यो नि, सकभर पाकेको चिज दर्शक श्रोतालाई पस्किन पाए, फाइन भएको चिजहरू पस्किन पाए हुन्थ्यो भन्ने हुन्छ, तर केही छैन त्यो।
हो चुकिन्छ, केही छैन। ओके, हामी सुन्छौँ थोरै त्यो पनि सालको पातै सुन्छौँ नि।
कुन चाहिँ सुन्छौ? ए ल। भएको एउटा जाले रुमाल फुल भरेको छैन, वे भएको एउटा जाले रुमाल फुल भरेको छैन, के लैजान्छौ सानो तिमीले पिरातीमा बैना, पिरातीमा बैना, ए हे बरै हे बरै सालको पातको टपरी हुने बरै नहुने सल्लाइको, तिम्रो माया कति छ कति हे बरै नलाउ पछि हल्लाइको, तिम्रो माया कति छ कति हे बरै नलाउ पछि हल्लाइको।
आहा, कस्तो राम्रो। अब तपाईँहरू दुवैजना एउटा व्यक्तित्व जो हाम्रो लोकदोहोरी क्षेत्रको हिरा भनेर पनि भन्छौँ हामी सबैले, विष्णु माझीजीसँग एकदमै नजिक हुनुहुन्छ। आज तपाईँहरू दुवैजना भएको हिसाबले प्रसङ्ग मैले निकालिहालेँ, जति भन्न मिल्छ त्यति भन्न। एकदमै धेरै उहाँलाई हेर्न खोज्नुभयो, तपाईँहरू त प्रत्यक्ष रूपमा पनि एकदमै नजिक हुनुहुन्छ उहाँहरूसँग। खासमा उहाँ बाहिर नआउनुको रिजन के होला भनेर दर्शकहरू सधैँभरि आतुर हुनुहुन्छ कि एउटा प्रश्नको जवाफ लिनको लागि। के लाग्छ तपाईँहरूलाई, सहकार्य धेरै भएको छ तपाईँहरूको स्वभावदेखि लिएर अथवा उहाँ नआउने हुन् कि अथवा के लाग्छ दाइ तपाईँहरूलाई चाहिँ यो विषयमा चाहिँ थोरै?
यो कारणको बारेमा अब सधैँ हामी सबै अनभिज्ञ छौँ जस्तो लाग्छ होइन। यो कारण सोध्न चाहिँ उहाँकै घरमा पुग्नुपर्छ जस्तो लाग्छ, त्यो सम्भव छैन।
त्यो सम्भव छैन।
अब होइन, कतिपय जीवनका कति कारणहरू होलान्, हामीले तपाईँलाई सोधेका छैनौँ, तपाईँले हामीलाई सोध्नु भएको छैन, र हामीले विष्णु माझीलाई पनि सोध्दैनौँ, किनकि त्यति लामो समय उहाँसँग यसरी कुराकानी गर्ने, भेट्ने, बस्ने त्यो मौका नै मिलेको छैन। कहिलेकाहीँ स्टुडियोमा हो, स्टुडियोमा अब कामकै कुरा हुन्छ होइन, अब कामभन्दा बाहिर गएर उहाँसँग त्यस्तो बस्ने वातावरण मिलेको छैन, बनेको छैन।
ओके, भनौँला होइन, तर धेरैले हेर्न चाहन्छन् र तपाईँसँगका धेरै गीतहरू पनि सुपर डुपर हिट अथवा लोकदोहोरी क्षेत्रमा रुचाएको भएको हिसाबले बसन्त दाईलाई चाहिँ केही थाहा छ भनेर पनि दर्शकहरूले कुनै कुनै बेला कमेन्ट गर्नुहुन्छ।
त्यो बन्यो भने भनौँला। होइन नि, त्यो त अब हामीलाई त धेरै कुरा थाहा छ, विष्णु माझी कस्तो नेचरको हुनुहुन्छ, कस्तो आकार प्रकारको रूप रङ्गको हुनुहुन्छ होइन, ढङ्गको हुनुहुन्छ, सबै थाहा छ नि हामीलाई होइन। तर हाम्रो दिमागमा भएको दृश्य तपाईँहरूलाई कसरी देखाउने, त्यो त अनौठो छ होइन, गाह्रो छ। त्यही भएर अब हामीले देखेको कुराहरू यसरी शब्दमा भन्दा मजा हुँदैन होइन।
मजा आउँदैन।
समुद्रमा पौडिँदा यस्तो हुन्छ यस्तो हुन्छ तपाईँलाई भन्दाखेरि तपाईँ त सुन्ने मात्रै हो नि त, तर स्वयं तपाईँ आफै स्विमिङ गर्नुभयो भने अझ मजा हुन्छ भने जस्तो। यो पनि के हो भने हामीले भनेको आधारमा तपाईँले विष्णु माझीको बारेमा धारणा नबनाउनुहोस्। तपाईँले प्रत्यक्ष आफै भेट्नुभयो भने होइन, हामीले गरेको कुरा सत्य नहुन पनि सक्छ नि होइन। तपाईँ आफै भेटेर कस्तो आकार प्रकारको हुनुहुन्छ, कस्तो विचार राख्नुहुन्छ, त्यो सत्य हो। नत्र भेटेको आधारमा विष्णु माझी यस्तो हुनुहुन्छ, यस्तो विचारको हुन्छ, यस्तो रूप रङ्गको हुनुहुन्छ भनेर मैले भनिहालेँ भने झ्याप्पै मलाई पताएर तपाईँले त्यो धारणा नबनाइहाल्नुहोस् भन्नको लागि पनि म अपिल गर्न चाहन्छु सम्पूर्णलाई।
ओके, जस्तो एकनारायण दाईको चाहिँ धेरै गीतहरू गाउनुभएको छ विष्णु माझीजीले, त्यो धेरैलाई थाहा पनि छ।
होइन।
थोरै केही छ उहाँको बारेमा भन्नुपर्ने? धेरैले हेर्न चाहनुहुन्छ, तपाईँहरू जस्तो स्रष्टा भेट्नुभयो भने त ओहो विष्णु माझीको बारेमा अलिकति थोरै जान्न पाए नि हुन्थ्यो भन्ने दर्शकहरू पनि धेरै हुनुहुन्छ। केही छ उहाँको बारेमा?
मैले पनि धेरै युट्युब लिङ्कहरू ओपन गरेँ यो बारेमा थाहा पाइन्छ कि भनेर।
ओहो।
धेरै टाइटलहरू आउँछ, विष्णु माझी यस्तो रहस्य खोल्यो उस्तो रहस्य खोल्यो भने कब्जामा छ होइन, अथवा उहाँ यस्तो खुल्यो भन्छ, अनि म पनि हेर्छु, त्यही हेर्छु म पनि।
श्रीमानको कब्जामा छन्, यस्तो छन् उस्तो छन्, हो। हजुर।
आज पनि हजुरले के टाइटल राख्नुभयो भने म यो पनि हेरौँला होइन, पत्ता लाग्छ कि तै पनि भनेर। तर विष्णु माझीको एउटा सुन्दर पक्ष के हो भने अरू कुरा संसारमा धेरै कुरा उठे, संसारमा एउटा मात्रै सिङ्गर यस्तो हो जसले इन्टरभ्यू दिनुभएको छैन, त्योमा हामीले गर्व गर्नुपर्छ।
हजुर। छैन, हामीले कति वर्षदेखि उहाँको अनुहारै देख्नु पाएको छैनौँ।
यत्रा उहाँको बारेमा यत्रा प्रश्नहरू बने, विदेश कुनै देश पनि बनेको छैन कुनै सिङ्गरको बारेमा उहाँ किन देखिएनन्, बनेकै छैन।
हजुर। छैन छैन।
यति जवाफ दिए अनुमानको भरमा कुनै सिङ्गरको बारेमा दिइएको छैन होइन। यो पृथ्वीमै मैले थाहा पाएअनुसार पृथ्वीमै यसरी एक्लै बसेर तपस्या साधना गरेर श्रोतालाई आफ्नो साधनाबाट निस्केका चिजहरू पनि उपहार दिने, आफू चाहिँ एकान्तमा साधनामा लीन हुने मैले चाहिँ पोजिटिभ रूपमा लिएको छु। र हाम्रो नेपाली श्रोताले पनि गर्वको विषयले हेर्दा हुन्छ जस्तो लाग्छ, किनभने कुनै कुनै स्रष्टा साधकहरू पुनः साधनामै बसेर अरू नामको मान्छेले चिनोस् भन्ने, मान्छेले देखाओस् भन्ने कुनै पनि लोभ नराखिकन काम गरेको पनि राम्रो छ।
तपाईँ अघि पूर्व सोध्नु भएको उत्तरको आन्सर यहीँ आयो। तपाईँ किन हाइड हुन चाहनुहुन्छ, किन लुक्न चाहनुहुन्छ? जबसम्म विष्णु माझी जस्तो क्रेज बनाइँदैन तबसम्म लुकेको लुकै गर्न चाहन्छु भने हो त्यो।
ए ओके।
त्यो बुझ्नु पऱ्यो क्या तपाईँले, होइन?
ओके।
उहाँ त हाइड हुनुभएको छ र पनि तपाईँको अगाडि प्रश्नै प्रश्नहरू छन्, होइन?
छन्।
हो, त्यो हुनु पऱ्यो क्या। किन जरुरी छैन, जबसम्म मिडियाले खोज्दैन, जबसम्म श्रोता दर्शकले खोज्दैन तबसम्म बाहिर आउनु पनि जरुरी छैन नि, होइन र? कस्तो लाग्यो आज विष्णु माझी लुकिराख्नु भएको छ, हाइड भइराख्नु भएको छ र तपाईँले सबैले चर्चा गरिदिनु भएको छ।
हजुर।
वर्षको एकचोटि होइन, खोला थुनियो भने पनि ताल पर्छ, अनि वर्षको एकचोटि छोडिदियो भने त्यसले सबै तलको बगाइदिन्छ नि, होइन?
लगाइदिन्छ,
अहिले तिहार तिजमा त्यही भयो होइन, अहिले दसैँमा पनि त्यही भइरहेछ होइन।
भयो। ओके।
त्यो नेचुरल हो। त्यसमा चाहिँ हामीले विष्णु माझीलाई तपाईँले चाहनुभयो भने खोज्न पनि सक्नुहुन्छ होला, तर तपाईँ जस्तै अनभिज्ञ हो हामी पनि।
हजुर।
धेरै कुराहरू, थोरै कुराहरू हामीलाई थाहा होला होइन, तर हुन त श्रोताहरूको त्यति मिठो आवाज उहाँको विष्णु माझीको कहाँ छन् होला, कस्तो अनुहार छ होला भन्ने कौतूहलता जाग्नु एकदमै त्यो स्वाभाविक पनि हो। हामीलाई तपाईँहरूलाई जस्तो हामीलाई पनि छ, बाहिर एक्सपोज भइदिए हुन्थ्यो, लाखौँ आफ्ना चाहिने माया गर्ने दर्शक श्रोताहरूसँग एकाकार भइदिए हुन्थ्यो, देखिदिए हुन्थ्यो भन्ने चाहिँ हो। तपाईँको जस्तै शुभेच्छा हो हाम्रो पनि। खासै उहाँको बारेमा हामीले धेरै यत्तिकै बाहिर बाहिर चर्चा गर्दा नै मिठो छ होइन।
जस्तो धेरैले चाहिँ दाइ श्रीमानको कब्जामा छन् भनेर भन्छन्, तर त्यो त होइन होला।
जहाँसम्म
अहिलेको यो जमानामा कोही पनि कसैको कब्जामा रहन सक्दैन।
मलाई त्यस्तो लाग्दैन। उहाँले जस्तै एउटा मिठो धारणा बनाउनुहोस् उहाँको बारेमा होइन, र बस्नुहोस्, मलाई त्यस्तो लाग्छ। मेरो बारेमा नि उहाँको बारेमा मेरो पनि एउटा मिठो धारणा छ। उहाँ कोइली जस्तै हो, जङ्गलमा बस्न रुचाउनुहुन्छ, हामीले परेवा सम्झेर के अरे यसरी चारो फालिदिए जस्तो गरेर होइन उहाँलाई चाहिँ घरै राख्न सकिँदैन। उहाँ अर्कै चरा हो, अर्कै प्रजाति हो होइन, जङ्गलमै बसेकै सुहाउँछ कोइलीलाई होइन।
हजुर। तर एउटा फोटो मात्रै आइदिए पनि हुन्थ्यो भन्ने प्रतीक्षा छ त।
फोटो त छ त, फोटो त छ होइन, जति भिडियोहरू पनि छ, सबै छ त, त्यति काफी छ नि हेर्नलाई।
धेरै पुरानो छन् नि त दाइ, अहिलेको लेटेस्ट चाहियो कि यो वर्ष पनि त उहाँको लेटेस्ट गीत हो नि त, योभन्दा पहिलाको वर्ष आएको पनि त्योभन्दा अगाडि नै रेकर्डिङ भएका भन्ने पनि सुन्नमा आएको थियो। यो वर्ष त अझ दशै गीत पनि छ उहाँको।
त्यही त अघि भने नि तपाईँ बिहान उठ्न बित्तिकै तपाईँको आँगनमा कोइली कहाँ आउँछ त होइन, परेवाहरू घुरिरहेको हुन्छन्, कौवाहरू कराइरहेको हुन्छ होइन, तर कोइली खोज्नलाई जङ्गलै पुग्नुपर्छ भने जस्तो।
हजुर।
अब यसलाई चाहिँ यसरी नै बुझौँ, उहाँ हाइड हुन खोज्नु भएको छ, खोजिराख्नु भएको छ, हाइड हुनुहुन्छ पनि, त्यसको सुन्दर पक्ष नै त्यही हो, त्यसलाई सुन्दर रूपमा लिउँ न हामी, भइहाल्यो।
ओके, एकनारायण दाईलाई यो विषयको अन्तिम प्रश्न, धेरै नजिक भएको हिसाबले के एउटा मात्रै प्रश्न गरेँ भने उहाँ दर्शक माझ आउनुहुन्छ कि आउनु हुँदैन होला? तपाईँहरूको फ्यामिली रिलेसन पनि सायद छ, धेरै नजिक हुनुहुन्छ तपाईँ, के लाग्छ तपाईँलाई?
केही अनुमानै छैन मेरो त, छैन,
अनुमानै छैन। केही कुराकानी त हुन्छ नि तपाईँहरूको, दोहोरो वार्तालाप त भएको छ पक्कै पनि विष्णु माझीसँग तपाईँको त,
त्यस्तो छैन।
होइन? ढाँट्नु भयो होला।
रेकर्डिङको क्रममा हुने कुरा फरक भयो, अरू कुरा छैन, छैन।
हजुर, अरू कुरा छैन है।
ओके, अब अन्तिममा पनि छौँ। अन्तिममा दशैं आउँदैछ, दशैं विशेष गीत बसन्त थापा दाईको आइसकेको छ। पक्कै पनि सबैजना यो दशैंको गीत सुनेर नाच्नको लागि अनुरोध गर्न चाहन्छौँ। हामी नेपालीहरूको एकदमै महान चाड बडा दशैं घर घरमा भित्रिसकेको छ। अन्तिममा दशैंको शुभकामना दिँदै हामी छुट्छौँ होला।
हजुर, सबै मिडियाकर्मी साथीहरूलाई, सबै यहाँ यहाँ के के छ, जुम नेपाल होइन, लिग लिग ताजा खबर सबै टिमलाई, हाम्रो प्राविधिकका साथीहरू सबैलाई दसैँ तिहार छठ पर्वको समेत सबै एकमुष्ट चाहिँ शुभकामना होइन।
ताजा खबर।
अनि हेरिराख्नुभएका सम्पूर्ण दर्शक दीर्घाहरूमा पनि यही शुभकामना चाहिँ ह्यान्डओभर गर्न चाहन्छु भनौँ न, यही शुभकामना दिन चाहन्छु। सबैलाई नमस्कार टक्राउन चाहन्छु।
ओके,
बोल्दाखेरि केही गल्ती कमजोरी भएको भए माफी दिनु होला, आफ्नै भाइ छोरा साथी सम्झेर माफ गरिदिनु होला भन्न चाहन्छु।
होइन, तपाईँहरू धेरै बाठो हुनुहुन्छ, एकदमै लिमिटमा बोल्नुहुन्छ, थाहा छ हामीलाई।
Thank you, thank you हजुरलाई।
ओके दाइ, अन्तिममा केही छ?
अब कुरा त क्रमशः नै हुन्छ, सकिँदै सकिँदैन। हामी चाहिँ मरेपछि पनि सयौँ जन्म बाँचिन्छ कि भनेर सिर्जना सङ्गीतमा लागेको मान्छे, अब कुरा टुङ्गिने कुरा त भएन। अब दसैँको अवसरमा यहाँलाई, यहाँका मिडियाहरू सम्पूर्णलाई हार्दिक मङ्गलमय शुभकामना। श्रोता र स्रष्टाको सम्बन्ध भनेको एउटा चाहिँ अचम्मको सम्बन्ध हुन्छ। भेट नभए पनि, भेट भए पनि नभए पनि अर्कालाई मजा दिएर मजा लिने मान्छे स्रष्टा हो। मैले बनाएको चिजले कसैले मजा लिइदियो भने बल्ल आफूलाई मजा आउँछ। कुनै चिज बनाउँदैमा मजा आउँदैन, अर्काले पनि मजा मानिदिएर, अर्को रमाएको देखेर बल्ल रमाउने चिज स्रष्टा हो भने हाम्रा उपभोक्ता श्रोता र श्रोतालाई रमाइलो बनाउने चिज क्रिएट गर्ने हामी सबैलाई दसैँको शुभकामना।